आज राष्ट्रिय खेलकुद महासङ्घको राष्ट्रिय भेला आयोजना भएको छ। विभिन्न खेलहरूको उत्कृष्ट डेमोन्स्ट्रेसनका लागि खेलाडी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको प्रदर्शनी वास्तवमै उत्कृष्ट रहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु उहाँहरूको कलाको लागि, उहाँहरूको मेहनतका लागि, उहाँहरूको सफलताको लागि, उहाँहरूको डेमोन्स्ट्रेसनका लागि। खेलकुदको औचित्य, खेलकुदको आवश्यकता शारीरिक मानसिक स्वास्थ्यका लागि, मित्रताका लागि, समाजको विभिन्न पक्षहरू त्यसलाई प्रतिबिम्बित गर्न, समाजको सभ्यता संस्कृति आदिको परिचय गराउन, त्यो समाज कस्तो छ त्यसको तस्बिर देखाउन, विकास कहाँनिर पुगेको छ त्यो समाजको त्यो कुरा देखाउन खेलकुदको असाधारण भूमिका छ, महत्त्व छ। यति भन्छु, योभन्दा बढी धेरै भनिरहनु पर्दैन। धेरै कुराहरू जानेर बुझेर सिकेर साथीहरू यहाँ आउनुभएको छ। गजब के छ भने विश्व फुटबल चलिरहेको छ। हाम्रा भन्दा साना देशहरू कमालको बब्बालको प्रदर्शन गरिरहेका छन्। हाम्रो एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ। कस्तो उल्टो पाल्टो कुरा छ हेर्नुहोस्। हामीभन्दा साना देशहरू आश्चर्यजनक ढङ्गले खेलिराखेका छन्। हामी जस्तै अल्पविकसित वा विकासशीलमा भर्खर प्रवेश गर्दै गरेका देशहरूले तहल्का मचाएका छन् विश्व फुटबलमा। हाम्रो फुटबल प्रतिबन्धित छ। प्रतिबन्धको कारण के भने नेपाल फुटबल महासङ्घमाथि बाह्य हस्तक्षेप भयो भने के कसले गर्यो होला त्यो हस्तक्षेप? सबै चिज आफ्नै लागि, आफ्नै निम्ति, आफ्नै भलाइका लागि, आफ्नै इसारामा, आफ्नै मान्छेबाट भने के? त्यही भएर प्रतिबन्ध लाग्यो, त्यही भएर हस्तक्षेप भयो, त्यही भएर प्रतिबन्ध लाग्यो। दुःखको कुरा हो। खेलकुद क्षेत्रलाई योग्यता क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा, मान्छेमा भएको क्षमता, ट्यालेन्ट, हुनर प्रदर्शन हुन दिएर, प्रकट हुन दिएर र त्यसमा सहयोग पुर्याएर, हस्तक्षेप गरेर होइन। जसको जुन विधामा पर्याप्त सम्भावना, पोटेन्सियल भन्छ, जसको जुन विधामा पोटेन्सियल छैन उसलाई बल गरेर पनि हुँदैन। जहाँ जसको पोटेन्सियल छ त्यसलाई त्यही विधामा काम दिनुपर्छ र उसले उन्नति प्रगति गर्न सक्छ। त्यसकारण ट्यालेन्ट हन्ट भनेको हामी पहिले कसको कुन विधातर्फ रुचि छ, क्षमता छ, शारीरिक मानसिक हिसाबले उसलाई साथ दिन्छ, विकासका लागि सम्भावना के छ त्यो पहिचान गर्छौँ र त्यसपछि त्यसमा अनि डेभलप गर्छौँ, तालिम दिन्छौँ, सहयोग पुर्याउँछौँ, विकास गराउँछौँ।
खेलकुदको विकासको तरिका त्यो हो। मलाई यो मान्छे मनपर्छ, ट्यालेन्ट नभए पनि त्यस विधामा म बलजफ्ती कोच्छु भने त्यो हुँदैन। जस्तै कोचले पनि त्यस विधामा खेल्न नसक्ने खालको त्यो क्षमता नभएको मान्छेलाई उत्कृष्ट खेलाडीको रूपमा जस्तै कोचले पनि विकास गर्न सक्दैन। त्यसकारण राम्रो खेलाडीलाई उत्कृष्ट कोच चाहिन्छ, किनभने त्यसको खेल्न सक्नेले जसको सम्भावना छ उसले खेल्न सक्छ, उसलाई विकास गराउनुपर्छ। मलाई तपाईहरूको खेल देख्दा र तपाईहरूले पर्याप्त सुविधा नपाउँदा पनि देश विदेशमा राखेका कीर्तिमानहरू यस प्रतिकूलताका बीचमा ती कीर्तिमानहरूले फेरि पनि मलाई उत्साहित बनाएको छ र म खुसी व्यक्त गर्न चाहन्छु। खेलाडीहरूलाई धन्यवाद भन्न चाहन्छु। एकपल्ट कोरियामा एउटा खेल थियो, एकजना लेडीलाई पठाउनु पर्ने, एकजना खेलाडीलाई पठाइएन, रोकियो, क्यान्सल गरियो। उनको कोचले मोटरसाइकल बेचेर त्यहाँ पठाए खेल्न र उनले चाहिँ स्वर्ण पदक प्राप्त गरिन् कि के पदक प्राप्त गरिन्, जे होस् एउटा पदक लिएर आइन् उनले चाहिँ। नेपालबाट पदक पाउने त्यस बेला त्यति मात्रै भयो। जो नेपालको खेलकुद परिषदले जान नदिएर रोकेको थियो, उनै एकजनाले नेपालको नाक राखिन्, इज्जत जोगाइन्। त्यस्तो परिषदले के गर्छ? त्यसकारण हामीले हाम्रा संस्थाहरूलाई, हाम्रा जजमेन्टहरूलाई, हाम्रो भावनालाई फराकिलो गर्नुपर्दछ र त्यो फराकिलो भावनाका साथ खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ। खेलाडीहरू जहिले पनि अनुशासित हुन्छ, बिना अनुशासन खेल हुँदै हुँदैन। राष्ट्रलाई खेलको महत्त्व यसकारण पनि छ कि मानसिक शारीरिक रूपले तन्दुरुस्त, हट्टाकट्टा, स्वस्थ, सिपयुक्त हुने मात्रै होइन, त्यसले मान्छेलाई बिल्कुलै अनुशासित बनाउँछ। अनुशासनको अलिकति पालना भएन भने खेल खतम, बिग्रिहाल्छ। यसै त यो प्रकृति नै अनुशासनमय छ, धरती अनुशासनमय छ, ग्रहहरू अनुशासनमय छन्, सौरमण्डल अनुशासित छ, सूर्य आफै अनुशासित छ, विभिन्न ग्यालेक्सीहरू अनुशासित छन्, सिँगै ब्रह्माण्ड अनुशासित छ, पृथ्वी अनुशासित छ। भरे बेलुका कति बजे घाम अस्ताउनु पर्छ भन्ने थाहा छ उसलाई। एउटा गतिमा हिँड्छ, त्यो गतिमा सेकेन्डको अंश पनि तलमाथि हुँदैन। एउटा गतिमा जति पृथ्वी ढल्किया छ त्यति ढल्किया छ, जति कति कक्षमा घुम्नुपर्छ, कति अक्षमा घुम्नुपर्छ त्यो उसले जान्दछ। र दिन रात बनाउँदै, मौसमहरू परिवर्तन गर्दै, सूर्यको अलिक टाढा पुग्दै, सूर्यका अलिक नजिक ल्याउँदै, सूर्यको नजिक आएर कुन पाटो कहिले कतापट्टि नजिक बनाउने, कुन भागलाई चिसो बनाउने, कुन भागलाई तातो बनाउने, वातावरण कसरी मिलाउने, यो सबै गर्छ। सूर्य आफ्नो गतिमा, आफ्नो ज्वलनशीलतामा अनुशासित छ। यो सिँगै सृष्टि नै अनुशासनमा चलेको छ। त्यसै कारण भन्ने शब्द पनि कस्तो छ भने सृष्टि लय प्रलय भन्छ नि। सृष्टि लय प्रलय, लय चल्नु, गतिशील हुनु, र त्यो गतिशीलता केमा छ भन्दा त्यो लय लयमा छ अथवा अनुशासित ढङ्गको नियमभित्र बसेको। प्रकृतिका आफ्ना नियम छन्, समाजका आफ्ना नियम छन्, हरेक क्षेत्रका आफ्ना नियम छन्, समाजका नियम छन्, खेलकुदका नियम छन् र हामी नियममा चलेका हुन्छौँ। खेल, हरेक खेल आफ्ना नियम अन्तर्गत चल्छ। हरेक खेलका आफ्नै नियम हुन्छ। हरेक खेल खेल्ने, हरेक खेल अभ्यास गर्ने, खेलको अभ्यास, खेलको प्रदर्शन, खेलको प्रतिस्पर्धा, यी बेग्लै बेग्लै सिचुएसनमा खेलाडीले बेग्लै बेग्लै ढङ्गले प्रदर्शन गरिराखेका हुन्छ, खेलिराखेका हुन्छ। त्यो तिनटै स्टेजमा आफूले तालिम लिइरहेको अवस्था, अभ्यासको अवस्था वा प्रदर्शनीको अवस्था अथवा प्रतिस्पर्धाको अवस्था। यस सन्दर्भमा पनि मैले धेरै भनिरहनु पर्दैन। नेपालमा खेलाडीहरूलाई सङ्गठित गर्न, खेलाडीहरूलाई खेल भावना अझ मजबुत बनाउन, खेलाडीहरूलाई खेल भावनाभित्र व्यापक कुरा पर्दछ, त्यसभित्र अनुशासन, मित्रता, विभिन्न प्रकारका सन्देश, हरेक कुराले असर पुर्याएको हुन्छ। यी कुराहरू खेलाडीहरूले जानेको हुन्छ, सिकेको हुन्छ। त्यसमा पोस्चरको अर्थ हुन्छ, पोस्चरको महत्त्व हुन्छ, एपियरेन्सको महत्त्व हुन्छ, कस्तो कन्फिडेन्स, फेसमा कस्तो कन्फिडेन्स रिफ्लेक्ट भएको छ त्यसको अर्थ हुन्छ। यी सबै मैले भनिरहनु पर्दैन। यो खेलकुद महासङ्घले यी सबै पक्षहरूलाई विचार गरेर देशको विकासको खेल क्षेत्रबाट पुर्याउनु पर्ने योगदान, विकासको सन्दर्भमा खेल क्षेत्रबाट पुर्याउनु पर्ने योगदानलाई कसरी अधिकतम बनाउने यस काममा लागिरहेको मैले पाएको छु र अनुशासित ढङ्गले खेलाडीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा मैले पाएको छु, लागिराखेको। म धन्यवाद भन्न चाहन्छु।